साथीहरू नमस्ते। आज चाहिँ नेप्सेले हिजो बनाएको जुन ह्यामर क्यान्डलस्टिक थियो रिभर्सलको, त्यसलाई कन्टिन्युएसन गरेर तपाईँको आज ग्रिन क्यान्डलको साथ क्लोज गरेको छ। आज चाहिँ म्यासिभ रूपमा बढेको छ नेप्से। आज चाहिँ 62.29 अङ्कको वृद्धिसँगै 2.48% नेप्से बढेको छ। यो सँगै नेप्सेमा रिभर्सल टाइपको प्याटर्न बनेको छ, मर्निङ स्टार टाइपको। र हामी चाहिँ जुन पहिलेदेखि भन्दै आएको थिएँ मैले आफ्नो भिडियोहरूमा, यो 2480 ब्रेक नगरुन्जेल चाहिँ आत्तिनु पर्ने अवस्थाको बजार चाहिँ हो जस्तो मलाई लागिरहेको छैन भनेको थिएँ। हामी चाहिँ अहिले मेजर स्थानमा र मेजर सपोर्ट एरियामा आएर त्यो लो भोलाटिलिटीको साथमा कारोबार भएर न कम उतार चढावमय बजार 2-3 दिनको कारोबार देखेर त्यसपछि आज अलिकति अपसाइड मुभ देखिएको छ। अपसाइड मुभ पनि म्यासिभ 60 अङ्कभन्दा माथिको देखिएको छ। आज चाहिँ बजार सुरुदेखि नै पोजिटिभ लयमा कारोबार भएको थियो र त्यही अनुसारको क्लोजिङ पनि आउन सफल भएको छ। आजको मार्केटमा खासै नेगेटिभ कुरा चाहिँ केही छैन, तर क्लोजिङको हिसाबले हेर्दाखेरि हामी यहाँनिर ट्रेन्ड लाइन खोजेर हेऱ्यौँ भने, खिचेर हेऱ्यौँ भनेदेखि जुन डाउन साइडको ट्रेन्ड लाइन बनेको छ यो माथि 3000बाट खस्दाखेरिको त्यो ट्रेन्ड लाइनको हामी ठ्याक्कै नजिकै आइपुगेर बन्द भएको छ। भोलिको चाहिँ बजार एकदम महत्त्वपूर्ण कारोबार दिनको रूपमा स्थापित हुन पुग्ने सङ्केत गरेको छ बजारले। हामी यहाँबाट हेऱ्यौँ भनेदेखि ट्रेन्ड लाइनको पनि नजिक छौँ। हामी यहाँनिरबाट अर्को चिज पनि हेऱ्यौँ भनेदेखि यो सुटिङ स्टार क्यान्डल र यहाँनिरको यो बनेको हरियो क्यान्डलको मर्निङ भनौँ मर्निङ सुटिङ स्टार क्यान्डल पछि यहाँ हामी हरियो चाहिँ हामीले ह्यामर क्यान्डल बनेको थियो यो अक्टोबर 13 को दिनमा। त्यसको अप र त्यो सुटिङ स्टारको डाउनको बिचको फेयर भ्यालु ग्याप हेर्ने हो भने त्यसको ग्यापको बिचमै अथवा ग्यापभित्रै आएर आजको बजार बन्द भएको छ। यही ग्यापमा मैले अब 1 आवर चार्टलाई पनि प्रस्तुत गरेँ फ्र्याक्टल फ्लो अनुसार। 1 आवर चार्टमा चाहिँ हामी हेऱ्यौँ भने क्लोजिङको आवर छ जुन अन्तिम घन्टाको कारोबारमा चाहिँ रातो क्यान्डल जुन ह्याङ्गिङ म्यान भन्ने गरिन्छ यस्तो क्यान्डललाई, त्यो बनेर हाम्रो क्लोज भएको छ। त्यो क्लोजिङ यसमा हाम्रो यो क्यान्डलमा भएको भोल्युम पनि राम्रै देखिन्छ र यहाँनिर हामीले यो क्यान्डल र यहाँ बिचको फेयर भ्यालु ग्याप, यो जुन ग्याप थियो त्यो ग्यापलाई नै ग्यापको बिचमा नै फेरि रियाक्सन गरेको जस्तो देखिएको छ। तर हाम्रो भोलिको कारोबार कसरी क्लोज हुन आउँछ त्यो अनुसार स्ट्राटेजी बनाउनु पर्ने हुन्छ। हाम्रो नेगेटिभ त्यदि भोलि चाहिँ हाम्रो यो ट्रेन्ड लाइनको माथि गएर बजारले क्लोज दिन सफल हुन्छ भनेदेखि चाहिँ हाम्रो ट्रेन्ड रिभर्सल भयो भनेर बुझ्दा हुन्छ र त्यो ट्रेन्ड रिभर्सलले पहिलो टार्गेट चाहिँ हामीलाई कम्तीमा पनि 2680 आसपास र दोस्रो टार्गेट तपाईँ हाम्रो 2820सम्मको र योभन्दा नि स्ट्रङ बुलिसनेस छ भने 3000को आसपासको हामीलाई अपवार्ड मोमेन्टम देखाउन सक्ने सम्भाव्यताको साथमा आज बजारले क्लोजिङ दिएको छ। मैले यसअघिका भिडियोहरूमा पनि त्यही अनुसारको कुरा गरेको थिएँ। हामी त्यही अनुसारको ट्रेडिङ स्ट्राटेजी बनाउन सक्छौँ भनेको थिएँ। मैले पनि त्यही अनुसारको ट्रेडिङ स्ट्राटेजी अनुसार निर्णयहरू लिएको छु। हजुरहरूले पनि आफ्नो रिस्कको क्षमता अनुसार ट्रेड गर्दै जानुहोला। यो कुनै तपाईँहरूलाई ट्रेड गर्नको लागि रिकमेन्डेसन गरिएको भिडियो होइन। यो मात्र म आफूले अनुसन्धान अध्ययनको क्रममा बनाइएको र इन्टरनेटको सुविधा प्रयोग गरेर यसको यो अर्काइभ भनौँ न, एक प्रकारको तथ्याङ्क अथवा आफ्नो एनालाइसिसकोहरू इन्टरनेटमा प्रस्तुत मात्र गरिएको हो। यसको आधारमा कारोबार नगर्नु हुन अनुरोध गर्दै चार्ट सम्बन्धी विश्लेषण यति नै। अब चाहिँ म यहाँहरूलाई कारोबार सम्बन्धी कुराहरूको थप जानकारीका लागि nepalstock.com को वेबसाइटभित्र प्रवेश गराउन चाहन्छु। 2082 साल कार्तिक महिनाको 11 गते आज नेप्सेमा के कसरी कारोबार भयो भन्ने जानकारी गराउन यहाँहरूमाझ उपस्थित भएको छु। आज चाहिँ नेप्से 62.29 अङ्कको वृद्धि सहित क्लोजिङ भएको छ, जुन चाहिँ अघिल्लो दिनको कारोबारको तुलनामा 2.48% वृद्धि हो। आज चाहिँ जम्मा जम्मी नेप्सेमा 250वटा स्क्रिपहरू कारोबार भएका थिए, जसमा 236वटा कारोबार भएका सेक्युरिटिजहरूको मूल्य बढेर वृद्धि कायम भएर बन्द भएको छ भने 12वटाको चाहिँ अघिल्लो दिनको तुलनामा कारोबारको अन्तिम मूल्य घटेर कायम भएर बन्द भएको छ। त्यस्तै दुईवटाको चाहिँ हिजोको अथवा अन्तिम कारोबार दिनको कारोबार मूल्यभन्दा र अहिलेको कारोबार मूल्य पनि एउटै अथवा अनचेन्ज भएर बन्द भएको छ। आज चाहिँ सर्वाधिक बढेर बन्द हुने कम्पनीहरूमा चाहिँ न्यादी 10%ले, यादी पावरको, त्यसपछि बुटोल पावरको जुन पनि लगभग 10% बढ्न सफल भएको छ। त्यस्तै लुजरमा चाहिँ हाम्रो सबभन्दा बढी घटेर कारोबार हुने कम्पनीमा चाहिँ हिमालयन पावर पार्टनर परेको छ भने सर्वाधिक कारोबार हुने कम्पनीमा पनि हिमालयन पावर पार्टनर नै कायम हुन सफल भएको छ। यसको चाहिँ 24,94,60,317 रुपियाँ र 80 पैसा बराबरको सेयर कारोबार भएको छ। आजको टर्नओभरको हिसाबले चाहिँ निप्सेमा 4 अर्ब 57 करोड 39 लाख 43,405 रुपियाँ र 50 पैसाको कारोबार भएको छ। आज जम्मा 92,43,723वटा सेयरका किताहरू कारोबार भएका छन्। आजको सर्वाधिक वृद्धि हुने सब इन्डेक्समा चाहिँ 4.47%को वृद्धिसहित हाम्रो डेभलपमेन्ट ब्याङ्क सब इन्डेक्स पर्न सफल भएको छ। त्यस्तै आज एकमात्र घटेर बन्द हुने इन्डेक्समा चाहिँ ट्रेडिङ इन्डेक्स परेको छ। आज बजार 2571.34 अङ्कमा आइपुगेर बन्द भएको छ। आजको कारोबार यसरी नै सम्पन्न भएको जानकारी गराउँदै यहाँहरू माझबाट बिदा हुन चाहन्छु। यहाँहरूलाई यो च्यानलमा अपलोड भएका भिडियोहरू के कस्तो लाग्दैछन्, प्रतिक्रियाहरू कमेन्टमा जनाउँदै जानुहोला र मन पर्दैछन् भने लाइक, सेयर र सब्सक्राइब पनि गर्नु दिनुहुन अनुरोध गर्दै बिदा हुन्छु। हस्त धन्यवाद, नमस्ते।